आजको 21औं शताब्दीमा आएर पनि समाज र राज्यले दलित जात भनेरै हेला गर्नु र विभेद गर्नु कतिको न्याय हो?
भनेर दलित आन्दोलनलाई व्याख्या गरिएको छ। तर रूपमा त्यो भए पनि सारमा हेर्दै गर्दा विभिन्न चरणमा दलित आन्दोलनहरू भए।
दर्शकबिन, दलितको एकता आजको आवश्यकता भन्ने मूल नारासहित कैलाली जिल्ला स्तरीय दलित अगुवाहरूको भेला बर्दगुरिया गाउँपालिका 1मा सम्पन्न भएको छ।
तिनवटा तहमा कार्यकारी संरचना बनाएर दलित विकास प्राधिकरण गठन गर्न विधेयकको पहल गर्नुपर्छ। यो हाम्रो मुद्दा। त्यसपछि दलितभित्र पनि अल्पसंख्यक रूपमा वादी, गन्धर्व, मुसहर आदिलाई समावेश गर्नुपर्छ।
कार्यक्रममा वक्ताहरूले नेपालमा लामो समयदेखि दलित समुदायलाई हेप्ने, चेप्ने र पिछडिएको वर्गको रूपमा व्यवहार गर्ने प्रवृत्ति अझै कायम रहेको बताएका छन्।
अस्ति नै एउटा के सुर्खेतमा के ईशा विक भन्नेको घटना बलात्कार सहित हत्या भएको छ। त्यहाँ चाहिँ दलितका नेता चाहिँ को को गयो त्यहाँ भन्नुहोस् त, को पुग्यो त्यहाँ?
भेलाको अध्यक्षता लालबहादुर गौतम सुनारले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा भूमि आयोग जिल्ला सदस्य दानबहादुर विक सहभागी हुनुभएको थियो।
दलितका साथीहरूलाई म के भन्न चाहन्छु भने पहिलो नम्बर दलितको दस्तावेज बनाउनु जरुरी छ। दलितका कानुनको लागि, अधिकारको लागि प्रतिवेदन बनाउनु जरुरी छ।
कार्यक्रममा लामो समयदेखि दलित समुदायको हक अधिकारका लागि सङ्घर्ष गर्दै आएका विभिन्न अभियन्ताहरूको विशेष उपस्थिति रहेको थियो।
राजनीतिक दासत्व स्वीकार्न बाध्य भएर बुवा बाजेले लाटाहरूका लाटा ब्राह्मणहरूका खुट्टा चेपेर हजुर प्रभु भनेर खाए भने हामी अलिकति टोपी हाल्न जान्ने मान्छेहरू, अलि पेन हाल्न जान्ने मान्छेहरू आफूलाई आफै नेता मान्ने र अनि म त अलि काङ्ग्रेसको ठुलै नेता हुँ, माओवादीको ठुलै नेता हुँ, एमालेको ठुला नेता हुँ भन्ने कि त्यो भित्रका ब्राह्मणहरूले हामीलाई ठुलै भनिदिएको हुन्छ।
कार्यक्रममा कैलालीका 13वटै स्थानीय तहबाट आएका दलित समुदायका अगुवा, अभियन्ता तथा सामाजिक अगुवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
अनि म त अलि काङ्ग्रेसको ठुलै नेता हुँ, माओवादीको ठुलै नेता हुँ, एमालेको ठुला नेता हुँ भन्ने कि त्यो भित्रका ब्राह्मणहरूले हामीलाई ठुलै भनिदिएको हुन्छ। अनि हामीले यसो मुखमा हेरेको हुन्छ, कसरी नमस्कार गरिदिन्छ कि हामीलाई भन्यो भने टाउको हल्लाएर यसो गर्ने। हेर्नुहोस्, त्यस्ता चाहिँ नि हामी नेता हुन गयौँ। त्यसो भएको कारणले लाजमर्दो कुरा हो, हामी कति निरै मान्छे हो भन्ने कुरा। काङ्ग्रेसभित्र दलित उठ्न सकेन, माओवादीभित्र दलितलाई उम्मेदवार दिएन। सुदूरपश्चिमको हक कुरा गर्ने हो भने सुदूरपश्चिमका धेरै नेताहरूले दलितहरूलाई उम्मेदवार दिन हिचकिचाए।
काङ्ग्रेसको कुरा मान्ने हो, माथिबाट निर्देशन आउँछ नि त, त्यो निर्देशनभन्दा बाहिर त जान मिल्दैन। एमालेका साथीहरूले पनि त्यही हो, एमालेका साथीहरूले पनि यहाँबाट जाने ए गर्नु हुँदैन है भनेर डरायो।
र सम्पूर्ण दलितको न्यायका लागि गरियोस् र हामीले हरेक क्षेत्रमा हाम्रो आज हेर्दै जाँदा किन यो समुदाय म धेरै टाढाको कुरा गर्दैन, यही 2 नम्बर क्षेत्रको कुरा गर्छु। हरेक पार्टीहरू किन डराइरहेका छन् चौधरी समुदायदेखि? चौधरी समुदायको एकताका कारणले त्यो हरेक पार्टीहरू अरूभन्दा चौधरी समुदायदेखि डराइरहेका छन्। तर हामी हरेक पार्टीमा आबद्ध छौँ। पार्टीमा आबद्ध भइरहँदा पार्टी त एक ठाउँमा हामी जुन सत्तामा पुग्यौँ तब मात्र त्यो सत्तामा पुग्यौँ भने या हामीले ती आवाजहरूले मूर्त रूपमा हामीले त्यो माइतीघर मण्डलमा उठाउन सक्यौँ भने मात्र हाम्रो कार्यक्रमको सफल हुनेछ। या सत्तामा पुग्यौँ, हाम्रो एक दुईजना भए पनि दलितका साथीहरू सत्तामा पुग्यो भने हाम्रो कार्यक्रमलाई मूर्त रूप लिन सक्नेछ। र हामीले यसै गरी सधैँ यही हलमै मात्रै कार्यक्रम गर्दै गयौँ भने हाम्रा कार्यक्रम।
46 सालका कुराहरू हुन्, तर दलितहरूले आफ्नो आशा र आफ्नो भरोसा र हामीमाथि हुने अमानवीय व्यवहार, एउटा हामीमाथि लागेको एउटा आक्षेप, छुवाछुतको अन्त्य कसरी हुनसक्छ भन्ने किसिमले धेरै दलितहरूले सङ्घर्ष गरेर हाम्रा दलितहरू पनि धेरै शहीद भएका छन्। त्यस कारणले अहिलेसम्म हामीले व्यवहारमा कागजमा त लेखिएको छ, 2020 सालको संविधानमा पनि सायद लेखिएको छ र अहिले 2072 सालको संविधानमा पनि लेखिएको छ।
व्यवसायीकरण गर्न राज्यले ठोस नीति तथा कार्यक्रम ल्याउन नसकेको विषयमा पनि सहभागीहरूले चिन्ता व्यक्त गरेका थिए। भेलाले दलित समुदायको एकता आवश्यक रहेको निष्कर्ष निकाल्दै आगामी दिनमा सङ्गठित अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। सोही क्रममा लालबहादुर गौतम सुनारको संयोजकत्वमा 15 सदस्यीय दलित अभियन्ता तदर्थ समिति चयन गरिएको छ। नवगठित समितिले मार्च 21 चैत्र 7 गते मनाइने अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको तयारी गर्न तथा जातीय छुवाछुत र भेदभाव अन्त्यका लागि अभियानलाई निरन्तर अघि बढाउने निर्णय गरेको छ। साथै आगामी दिनमा यो अभियानलाई देशव्यापी रूपमा विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।